आलु जस्तो छ आउँदो दिनको कामहरू चाहिँ मेरो हैन। यस्तोमा त अनि पर्यो नि त नि, के यो चाहिँ कहाँ जान्छ नि, अनि यो त सुतेर त फल्दैन होला। So hey everyone, welcome back to my new vlog. स्वागत छ तपाईँलाई मेरो यस नयाँ भ्लगमा। I hope कि तपाईँहरू सबैजना सन्चै नै आरामै हुनुहुन्छ होला। अनि म नि एकदमै सन्चै नै आरामै छु। सो अनि त्यसो त म आज 5 बजिसक्यो। अनि त्यही भए नि म अब भोलि बिहानसम्मको लागि घाँस काट्दै गर्दै बारीतिर यसो कामसाम हेर्दै अब भोलि के कसो हुन्छ होइन। ए भोलि पर बोलाएको छ, पर जान्छ त्यसो त। त्यही भए तापनि अब यहाँ अघि बिहान टमाटरमा पानी ए दबाई सबाई हालियो, तर पानी अहिले भर्खरै परिदिइहाल्यो होइन। अब त्यो बगाउनु नबगाउनु फाल्टै कुरो छ। सो त्यसो आजको वेदरको कुरो गर्ने हो भने पानी परिरहेछ। अनि अघि कति 1 बजी 2 बजीदेखि पर्न थालेको होला। आज लुगा धोएको, लुगा पनि भिजेर धुनै पाइएन क्या। अनि त्यतिकै धुँदै धुँदै भिज्दै भिज्दै धुइयो, अनि धुइ पनि सक्यो। त्यही भएर अब पानी भर्खर रहेको छ। सो अब वस्तु घाँस चाहिँ गर्नु भ्याउँछु होला सायद, त्यो पानी नपर्दिँदा चाहिँ भ्याउँछु होला, भ्याउनु त के छ र। त्यसो त पानी पऱ्यो भने त गाँड मस्किनेवाला छ मेरो, किनकि अब पानी फेरि यस्तो नमिठो पर्छ कहिले कहिले। घाँस चाहिँ कहाँ काट्ने भन्दा यत्रो छ घाँस चाहिँ, तर पनि म एकै ठाउँ मात्रै काट्छु, तर पुग्ने गरी काट्नु पऱ्यो होइन। फोकस पो हान्दैन है मेरो त। सिबी पनि यत्रो यत्रो भइसक्यो। त्यसो त तलको त लगाइसक्यो, अब यसले हेर्दैछ, अब यसलाई पनि व्यवस्थापन गर्नुपर्ने हुन्छ हामीले नै होइन। सिबी भन्दा किबीको याद आउँछ हो अब फेरि। अत्त अस्ति फाँडे साँडेको थिएँ, यसलाई फेरि सिस्नो हुन थाल्छ। आत्थ यो अस्ति लडेर यो बोटे बिउ दाना नै सानसानो भएको छ, यताको परको ठिकै छ, यो लडेर कचाक र कुचुक भएर बोट ओइलिएर त्यही भएर चाहिँ यस्तो भएको यो होइन नि, राम्रै हो। माथि बाख्रा करा खुस्किन आँट्यो हौ फेरि यार, घाँस काट्नु पनि छैन पानी परेर नभ्याएर। सो म फटाक्से घाँस काटेर भेट्छु तपाईँहरूलाई होइन। मेरो घाँस काटे यता पर हुने सम्भावना छ, मैले अघि देखेअनुसार भोलि बिहानसम्म काट्नु छ, त्यही भएर अब टाइम पनि लाग्छ। आज 7-8 बज्छ नै होला सायद घाँस सास काट्दाखेरि, घर पुग्दा हात खुट्टा धुँदाखेरि सधैँ त यतिखेर ओछ्यान पुगिसक्ने, आज पानीले लास्टै दिमाग खराब गरिदियो। सो मैले घाँस सास पनि पुऱ्याएँ भन्नुपर्छ होला यति भएपछि त होइन। यहाँ छ एक बारी, त्यहाँ छ एक बारी। अनि म चाहिँ अब घाँस कस्तो ट्यालेन्ट क्या म, अब यताबाट सुरु गरेर यहीँ टुङ्ग्याएर फेरि यता लगेर कोट्याएको त्यहाँ पुऱ्याएको। त्यसको अब खास रिजन चाहिँ अब यहाँ सानो भयो, यता लामो भयो, त्यही भएर नै हो। किन लुकाइराख्नु कुरो होइन, किनकि अब समय यस्तो अब कति बज्यो ठ्याक्कै अहिले हेर्दाखेरि 5:58 भएछ, 6 बज्यो भनौँ। अनि यो अब यसले अलिकति भारी पनि थोरै पुग्छ, अनि टाइम पनि धेरै लाग्छ। टाइम त नलाग्ने हो तर भारी थोरै हुन्छ, अब धेरै काटिराख्नुपर्छ यसरी नै। अनि यति चाहिँ मजाले सिनिक्कै बनाएको। तर समस्या चाहिँ कहाँ आयो भन्दाखेरि यो भारीले अब भोलि म्यानेज गर्छ कि गर्दैन भन्नेतिर चाहिँ पुगेँ क्या म। अर्को काम त अब त्यो घाँसले म्यानेज गरोस् नगरोस् भोलि नै हेरौँला। तर यो अब सिमीले चाहिँ गर्नु खोजेको चाहिँ के हो, अब यसलाई पनि थाङ्रा भन्दैछ। हुन त अब यत्रो मकै छ, मकैमा लडिएर आइहाल्छ भन्नुहुन्छ होला, तर अब यसको पनि काम छ अरे क्या। यो यसरी चाहिँ उ गरेर चाहिँ टुप्पो काटेर चाहिँ राख्नुपर्ने भन्छ। अब यो घोगा रहन्जेल चाहिँ, अनि त्यहाँदेखि माथिको चाहिँ फालिदिनु पर्ने। अब आलु जस्तो छ आउँदो दिनको कामहरू चाहिँ मेरो होइन। यस्तोमा त अनि पर्यो नि त नि, के यो चाहिँ कहाँ जान्छ नि, यिनीहरू त सुतेर त फल्दैन होला, यहाँनिर राखिदिनु पऱ्यो। त्यही हेर्दै पनि अब गाड्नुपर्ने भन्दै गरेको छु नि। अब त्यति साह्रो त पर्दैन। अरे हो पार्ने बेला हेर्छ नि यहाँ त कहाँबाट यो यहाँ आइपुग्यो। अनि त्यसो त क्यार क्यारे करायो माथि होइन। अब आउँदो दिनको काम चाहिँ आलु नै छ। अब भोलि काम भएन, अनि तल आलु जस्तो कोदोको झार पनि आउँदो रहेछ, अनि टमाटर त टाउको दुख्ने झन्, त्यसको झार आउँदैछ एकतिर। यो अब यसरी ठाडो उभिदिरहेको छौ तिमी होइन, ठिकै छ। र पनि अब आउँदो दिनमा हेरौँला अब सबै काम कुरो। अब भोलि एक्ज्याक्टली अब जानु त जान्छु, तर मौसमले साथ दिन्छ दिँदैन भोलिको के कस्तो हुन्छ होइन। ओइ मलाई अहिले नै दिला जस्तो छैन त यो मौसमले त, पानी त अहिले पो पर्ला जस्तो भयो त। अनि त्यसो त रात परिसक्यो, अब माथि गएर भ्लग स्लग इन्जोय गरौँ बनाऊँ होइन। अनि पानी पर्ला जस्तो भयो। अब म चाहिँ त्यो भारीलाई चाहिँ टक्कसँगले डोकोतिर लगाएर म्यानेज गरोस् नगरोस् भोलिलाई। अब आजलाई चाहिँ म्यानेज गर्नु, बाख्रा कराएर मेरो यहाँ कान दिमाग खराब गरिसक्यो। सो अब घाँस सास गरेर उता उतै गरेर माथि भेटौँ है त। मेरो चप्पल यहाँ राखेको थियो, यहीँ छ कि तिमी कहाँ छौ कि? ल जोडी पो छैन त नि, हत्तेरिका कता गयो जोडी? कुकुरले बोकेर लग्यो क्या यार। ले यसले पक्कै पनि यो लुगाले आज यस्तो दिमाग खराब गर्यो यार। यत्तिकै छ यो लुगाहरू पनि, जुत्ता मोजा लुगाहरू त कस्तो यार। पानीले नदिएर मात्रै हो होइन भने त मजाले धुन्थेँ नि म, पानीमै धुएको सबै।